रेशम फिरिरी भन्ने गाडी यो भिरबाट झरेर हेर्नुहोस्, देख्न सक्नुहुन्छ तल धेरै तल पुगेर गाडीको चाहिँ केही देखिएको छैन, अलिअलि टायरहरू देखिन्छ। मान्छे चाहिँ लगभग दुईजना बाँचेको भन्ने कुरो छ, अरू लगभग सबै मरे जस्तो छ। धेरै तल झरेको छ, लगभग 300-400 झन्डै 500 मिटर तल झरेछ। देख्न सक्नुहुन्छ गाडीको अवस्था यस्तो छ। यो चाहिँ माथिबाट दमक जाँदै गरेको गाडी, एकदम पुलुङदेखि तलतिर सात घुम्ती भन्ने ठाउँबाट यस्तो ठाउँबाट झर्या हो भिरबाट। यहाँबाट एकैचोटि तल पुगेको हेर्न सक्नुहुन्छ त्यहाँ गाडीको अवस्था। यहाँ गाडी पुलुङबाट चाहिँ अलिक तल हो यो। रेशम फिरिरी भन्ने गाडी दमक जाँदै गरेको गाडी माथिबाट। हेलो, यस्तो ठाउँबाट झरेको नि केही छैन यार। मान्छे दुईजना चाहिँ भेटिएछन् जिउँदो होइन, अरू सब मरे। जिउँदो पनि थियो होला 15-16 जना, एकछिन बुच्चुमा यस्तो पारेर झरेछ, सालको रुखहरू काटेर। मान्छे अडिन नसक्ने ठाउँ छ।
यताबाट ल्याउनु, यताबाट। यताबाट अप्ठ्यारो छ कि यहाँनिरबाट यताबाट ल्याउनु न। यहाँ लाँदै हुनुहुन्छ, लाँदै हुन्छ। मान्छे जम्मा कतिजना चढेको रहेछ?
अप्ठ्यारो बाटै उस्तो छ अनि।
कहाँ झरेको त?
मिलन सरले
यस्तो ठाउँ छ। बसको त केही बाँकी रहेनछ नि। होइन, यो गाडीको हकाइ धेरै नै स्पिड थियो, धेरै नै। ड्राइभर मऱ्यो होला नि। ड्राइभर चाहिँ कहाँ बाँच्यो? त्यसमा भागो माथिबाटै, सुरुबाटै भागेको हुनुपर्छ। भाग्न पायो भने चाहिँ बाँच्यो होइन, नभए चाहिँ बाँच्ने चान्स छैन। ड्राइभर चाहिँ भेट्यो त भाइ? खै थाहै भएन। दाइ, पासाङ दाइ, पासाङ दाइ, यिनीहरूको चाहिँ आफन्त आएको रहेछ। यिनीहरूको चाहिँ आफन्त भेटिएको छैन, आउँदैछ। कतिजना मान्छे चढेको रहेछ? यहीँ 7 जना छ। मान्छे धेरै मरेको छ।
तल खबर गरेर निकाल्नु न, तलको मान्छेलाई भनिदिउ न। अझै छ।
तल नि पुगेछ मान्छे। गाडीको त होइन, केही बाँकी रहेनछ नि हो। गाडीको केही बाँकी रहेनछ। तलको पहिला निकालिसकेर यहाँको निकाल्नुपर्छ क्या।
तपाईँहरू यता आउनु, यता आउनु।
यसलाई पल्टाउनै परेन नि, यताको लास्ट निकाल्नु पर्छ।
उता आउनु, उता। यताबाट उताबाट उताबाट।
ल हजुर,
सबै अन्त उताबाट उता।
अनुहार देखिरहेछ त, तर चिन्ने छैन होइन। लाइभ गरिदिरहेको छु।
यसलाई नकाट्नु, नकाट्नु, छोडिदिनु।
यसलाई काट्नु परेन, काट्नु परेन।
हटो हटो सबै। मान्छे उता उता यता राख्नु।
त्यहाँबाट भागौँ न हौ, भागौँ, ढुङ्गा लड्छ, झन् लाग्छ अहिले। यस्तो देखाउनु भन्दा।
उता जान्छ, उता उताबाट लानु सबैले। यता उता गर्नु, यता उता।
यता आउनु न दाइहरू, यता आउनु। हुन्छ दाइ।
यता।
यता तिमी तर झर्नु सक्दैनौ, यतै बसेको मान्छे हो।
यहाँबाट ओर्लिन सकिँदैन क्या सर, ओर्लिन सकिँदैन।
हेलो,
एकदम एकदम हेरौँ न यहाँ यार, मान्छेको धेरै क्षति भयो कि। खै कति यकिन छैन, अब म गएर देख्छु।
कोही तिनजना बाहेक कोही छैन।
यहाँ तलको मान्छे चाहिँ हटाउ न, ढुङ्गा झरेर अहिले टाउको। उहाँ भित्तामा चाहिँ किन बसेको मान्छेहरू? ओ त्यसै ढुङ्गा आउँछ। एउटा लास बाँकी छ अरे त, एकछिन छोडिदिउँ न, एकछिन छोडिदिउँ न, एउटा बाँकी छ अरे त्यहाँ। तल ढुङ्गा झर्छ है, फेरि तल मान्छेलाई लाग्छ। कतिजनाको भएको भन्ने कुरो एकछिनमा थाहा हुन्छ। धेरैजना मान्छे छ, 12-15 जना कति छ। हेर्नु न कस्तो ठाउँबाट झरेको, माथिबाट, यस्तो भिरबाट झरेको। सब सालको रुखहरू लडाएर झरेको। यस्तो भिड छ हेर्नुहोस् त यहाँ। ल ल, म यहाँबाट हेरिदिन्छु ल। यहाँ निस्केको लाँदा हुन्छ त, यता म कोही आउनु दिन्न ल। यता यता माथि म भन्छु नजानु भन्छु।
डोरी समाउँदै जानुपर्छ अनि।
हटिसक्यो, हटिसक्यो। यता कोही नजाऊ है। यता माथि चाहिँ बाँध्नुपर्छ, यता माथि। मादीमा हो, मादीबाट तल पुलुङदेखि अलिक तलतिर सात घुम्ती भन्ने ठाउँमा।
सट्टै आयो भने सबै मान्छे लान्छ उँधो।
उही
गाडी
आउँदैन होला, ठुलो रुख छ नि त।
यहाँनिर मान्छे छ। मान्छे
यो मास्तिर एकजना, यहाँ एकजना छ, यहाँ अलि माथि छ। यहीँ मात्रै 7 जना अरे। यो एकजना अहिले भर्खर त्यसै भन्दै हुन्थ्यो, म त आएको छु नि तलतिर। झर्दैन झर्दैन झर्दैन, यो झर्दैन।
होइन, गाडीको कुदाइ पनि अलिक उ नै छ। आज बिहान हाम्रो घरमा गाडी बाटो क्रस गर्नु साह्रो पर्यो हामीलाई यो गाडीले।